ल र गाइस, जापानमा चाहिँ चामलको भाउ यस्तो बढाएको छ नि अहिले है। 5 किलोको 4000 छ है। यहाँ पनि 5 किलोको 4000, 4190, 4300, सब लगभग उस्तै रहेछ। सस्तो भनेको 3900 यहाँ रहेछ एउटा। यो पनि 4000। आम्मामा, 4 दुना त 8000 भयो होइन। यहाँनिर चाहिँ अलिक सस्तो, यहाँ चाहिँ 10 किलोको 7860, 4000। सब चामलको प्राइस चाहिँ लगभग 4000 भइसकेछ यार 5 किलोको। अनि यसो यहाँ अहिले सुपा आएको बेलामा चाहिँ यसो खानेकुराहरूको प्राइस देखाइदिउँ भनेर। पहिला त चामल कति मैले 3500मा 10 किलो खान्थेँ है। अहिले चाहिँ प्राइस बढेर आम्मामा 5 किलोको मैले अहिले चाहिँ 5 किलोको 3000मा लिएर आइरहेको छु। यहाँ त झन् 4000 रहेछ यार। इयोन चाहिँ अलिकति महँगै छ कि अरू पसलभन्दा, त्यही भएर यहाँ आएको बेलामा यसो जापान कतिको एक्सपेन्सिभ भयो भनेर देखाइदिउँ भनेर। अनि अरू चाहिँ के हेर्ने, मासु हेरौँ न। मासु पनि महँगो होला यार। मासुको सेक्सन चाहिँ ए यता रहेछ। चामलको भाउ चाहिँ लास्टै बढाएको छ है। अब फेरि नेक्स्ट मन्थबाट अझै बढ्छ अरे। तनाव छ यार, भातै खान छोड्नु पर्ला जस्तो भइसक्यो अवस्था। यिनीहरू चाहिँ बुता पोर्कहरू पनि महँगै छ यार यहाँनिर। यो पसलमा त 100 ग्रामको 200, 200 ग्रामको 450। ए यहाँनिर चाहिँ यस्तो त्यो ब्लक कति हो यो? हजार, लगभग 1100, 300 कति ग्राम हो यो? 356 रे। अलि नेपालीमा बोल्न आउँदैन क्या राम्ररी, गाह्रो छ त्यो हेरेर अवस्था। अनि यता चाहिँ कुखुराको मासु, कुखुराको मासुहरू नि महँगो यार, 800, 900। ओ यो चाहिँ लेग पिस, 2 4 6 7 8 9 10वटा लेग पिसको 450, आधी किलो रहेछ लगभग। यही हो भनेपछि आधी किलो मासुको लगभग 450 पर्दो रहेछ कुखुराको। ए यो चाहिँ फलमासु, यो पनि लगभग 553 ग्रामको 600 रुपियाँ जति, 565 ग्रामको 595, लगभग कति पऱ्यो यार, आधी किलोको 500। चिकन विङ्स पनि त्यही एभरेजमा भन्दाखेरि आधी किलोको 500 भने 1 किलोको 1000, कुखुराको मासु 1000 रुपियाँ किलो जतिमा आउँदो रहेछ ल लगभग एभरेज। अनि किमा, यो चाहिँ किमा है, किमा पनि कति हो यो? 660 ग्रामको 900 रुपियाँ। ठ्याक्कै हिसाब गर्दा कति पो हुन्छ यार। अनि यसरी डिस्काउन्ट पनि लागिरहेको हुन्छ बेला बेलामा, 30% अफ रहेछ। यो मासु चाहिँ एक्सपायर हुन लागेर हो कि, 26 तारिकसम्मको एक्सपायरी डेट रहेछ। आज कति हो? आज 24 हो। त्यही भएर चाहिँ मासुधरि डिस्काउन्टमा, मासुधरि 30% डिस्काउन्टमा चलिरहेको रहेछ। राति हुँदी चाहिँ यस्तै हुन्छ धेरै जसो, राति हुँदी किन्न आयो भने चाहिँ। अनि यो पसलमा चाहिँ धेरै जसो धेरै आइटमको मासु नि पाइँदैन कि, ठुल्ठुलो त्यो यत्रो यत्रो 2-3 किलोको ब्लकहरू नि अलिक महँगो नि महँगो यार। गाईको मासु चाहिँ हो क्या सबभन्दा महँगै। गाईको मासु नि 10% डिस्काउन्टमा चलिरहेको रहेछ। 10% डिस्काउन्टमा पनि 272 ग्रामको लगभग 300 ग्रामको 700 रुपियाँ भनौँ न, भनेपछि नौ आम्मामा लगभग 2500-2600 रुपियाँ किलो पर्दो रहेछ गाईको मासु। त्यही भएर इयोन मलमा त खासै किनेर काम छैन। यो झन् महँगो होला, यो 400 ग्रामको 1700 रहेछ, आधी प्राइस भएर 840मा आइरहेको रहेछ। आम्मामा, भनेपछि लगभग आधी किलोको 2000, अँ हो, ए अझै बढी रहेछ। 489 ग्रामको 2100 छ। गाईको मासु खाने कि नखाने भनेर डिस्कस चाहिँ नगरौँ होइन, तर खायो भने मिठो चाहिँ मिठो हुन्छ यार। त्यही बेला बेलामा रेस्टुरेन्टमा गएर याकिनीको पोलेको मासु खायो भने चाहिँ दामी हुन्छ। घरमा लगेर पकाउन चाहिँ महँगो छ गाइज गाईको मासु नि। बुता पोर्क पनि लगभग महँगै हो यार, एक पाउको 700 रुपियाँ भने महँगै हो नि होइन। त्यही हो गाइज, पैसा सैसा दह्रो बढाएको छ जापानमा खानेकुराको, स्यालेरी चाहिँ बढेको छैन। मेन त चामलको हो क्या, ठ्याक्कै कति महिना अगाडि त डबल भइदिएर। अन्डाको प्राइस 10वटा अन्डाको 246 यस्तोमा हुन्छ यो अन्डा चाहिँ। अन्डा नि थरी थरीको छ, यो चाहिँ 235 रहेछ है। झन् त्यो अर्ग्यानिक अन्डाहरू त यस्तो महँगो हुन्छ नि आम्मामा। यहाँ रहेछ है 537, कस्तो यो नेपालीमा भन्नै नआउने कि। 10वटा अन्डाको लगभग 540 भनेपछि एउटाको कति पऱ्यो यार डिभाइड गऱ्यो भने। त्यो मोमो खाने भए किमाहरू चाहिँ त्यहीँ हो है, मजाले पाइन्छ। एकचोटि फर्स्ट यहाँनिर नयाँ स्टुडेन्टहरू आएको थियो, अनि तिनीहरूले दाइ मोमो खान आउनु भनेर बोलाइरहेको थियो कि, अनि मोमो खान गएको त पुरै त्यो मासु लिएर आएर चक्कुले किमा बनाइरहेको रहेछ है, छ्याक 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 काटेर, अनि त्यसको मोमो खाएको भरे चोक्टै चोक्टा के मोमोभित्र त तनाव। नि यहाँ चाहिँ ससेजहरू नि महँगो छ यार, 818 रुपियाँको लगभग 500 ग्राम आउँदो रहेछ, भनेपछि एक किलोको 1600 जति। अनि पिज्जाहरू जापानमा यसरी पिज्जा नि पाइन्छ है सुपामा है, घरमा लाने त्यो ओभनमा एक घुमाइदिएपछि 1-2 मिनट तताएपछि, तर त्यति साह्रो मिठो चाहिँ हुँदैन, त्यो रेस्टुरेन्टमै गएर किनेको मिठो हो। त्यो डोमिनोजहरूतिर, पिज्जा हटहरूतिर, मेन त डोमिनोजमा चाहिँ खाने गरेको छु मैले चाहिँ। अनि मोमो पनि यसरी पाइन्छ है, ग्यौजा, जापानिज ग्यौजा 200 रुपियाँमा रहेछ यो चाहिँ। अनि यता के हो तरकारीहरू हेरौँ न, तरकारी यिनीहरू चाहिँ यो जापानिजको सलादहरू हो, बन्दा सन्दा सब मिक्स भएको। साग, साग चाहिँ नेपालको रायोको साग चाहिँ हत्तपत्त पाउँदै पाउँदैन क्या यतातिर है। सखरखण्ड 200 रुपियाँमा आइरहेको रहेछ एउटाको होला तर यो त। अनि यहाँ प्याज एउटाको 62, एउटाको 62 रुपियाँ छ हेर यो प्याज। यो त अझ सेतो प्याज हो कि, रातो प्याज त झन् महँगो हुन्छ यहाँ चाहिँ। दुईटाको 267 छ। एउटा प्याज खायो भने नै लगभग 140 रुपियाँ, 135-40 रुपियाँ। यस्तो बन्डल किन्यो भने चाहिँ अलिकति सस्तो होला। बन्डलको चाहिँ कति 267 लेखिरहेको रहेछ। 2, 4, 6, 8, 8 9वटा रहेछ। चाहिँ आलु भइहाल्यो, 6वटा आलुको 320 भनेपछि एउटा आलुको लगभग 50 अलि बढी, त्यस्तो महँगो छ ल। यो चाहिँ अलिक सानो आलु रहेछ। गाजर चाहिँ 267को चारवटा। त्यही हो गाइज, महँगो छ महँगो। स्यालेरी अनुसार त, स्यालेरी अनुसार पनि झन् महँगो यार। नेपाल त महँगो छ नै, जापान पनि महँगो त महँगै छ। स्यालेरीलाई 5 भागले यसो हिसाब गर्दा 5 भागले डिभाइड गऱ्यो भने होइन, एक भाग त अब ट्याक्स इन्सुरेन्सहरू तिरेरै जान्छ, अनि एक भाग त यी खानाको लागि जान्छ है, चामल सामल यताउति खानेकुरा खाँदै जान्छ। असो यसका हाई। ल गाइस, ठ्याक्कै बुढी आएर चाहिँ भिडियो बनाउनु नदिरहेको के। यस्तै छ क्या जापानमा धेरै जसो कहीँ पनि भिडियो बनाउनु दिँदैन है। त्यही भएर चाहिँ यो पसलहरूतिर, यो गाडीहरूको नि सोरुम, बाइकहरूको सोरुमतिर नि बनाउनलाई कहीँ पनि नदिने के। गएर सोधेको नि हो एक दुईवटा ठाउँमा त होइन, बाइकको सोरुमहरूमा बनाउनै दिँदैन। त्यही भएर झ्याउ लाग्यो कि बनाउँदा बनाउँदै आएर यसरी दामे देश भनेर भनिदिरहेको कि। सुरुमा चाहिँ त्यो नयाँ मान्छेहरू थियो क्यारे, तिनीहरूले चाहिँ केही भनेको थिएन। पछि त्यो चाहिँ सायद अलि सिनियरै हो कि के हो, अलि रिसाएको जस्तो अनुहार पनि बनाइरहेको थियो यार। त्यही भएर निमाइदिएँ है। अनि त्यही हो, प्राइसहरू यस्तो बढिरहेछ यार अहिले। स्यालेरी बढ्ने चाहिँ कुरा, त्यही कुरा चाहिँ भइरहेछ। यो वर्ष चाहिँ अब 10% बढाउने भन्ने छ होइन। अनि खै हेरौँ के हुन्छ, बढ्यो भने चाहिँ यही मेतिर, अप्रिल मेतिर बढ्छ। अनि खानेकुराहरूको प्राइस चाहिँ दह्रो बढाएको छ। रक्सीहरूको पनि देखाइदिउँ भनेको, रक्सीहरू पनि देखाउन पाएन। त्यसपछि खिच्दै खिचिनँ मैले है। अनि सिधै फर्केको, यसो अलिअलि सामानहरू किनेर फर्किहालेँ। तनाव छ गाइस। त्यही हो कि अब स्यालेरी पनि अहिले त होइन, अब यस्तो साँगुरो बाटोमा बुढा हिँड्दै आइरहेको रहेछ कि। त्यही हो कि अब स्यालेरीलाई चाहिँ मैले ठ्याक्कै 5ले डिभाइड गरेँ भने होइन, मेरो स्यालेरी चाहिँ एक भाग त अब ट्याक्सहरू, इन्सुरेन्सहरू होइन, यो तिरेरै सकिन्छ होइन। अनि त्यो काटेरै आउँछ त्यही पनि स्यालेरी नै। अनि त्यसमा एक भाग त अब घरको बिलहरू तिरेर सकिन्छ है, घरको रेन्टहरू, अब बत्तीहरूको, पानीहरूको होइन, अनि गाडीको इन्सुरेन्सहरू यही तिरेर सकिन्छ। अनि एक भाग त खाएरै सकिन्छ, अनि दुई भाग चाहिँ बच्न चाहिँ बच्छ होइन। त्यसमा पनि अब यसो सपिङहरू गऱ्यो भने त्यो पनि बच्दैन। त्यही भएर जापानमा पैसा कमाए पनि बचाउन चाहिँ गाह्रै छ कि। अनि झन् अहिले त प्राइस बढेर है, चामलको भाउ त 8000 त 10 किलोको भइसकेछ। अब सायद फेरि बढेर 10,000 जति पुग्छ भने हो क्यारे। त्यही पनि यो 8000 त अब यहाँ अलि सस्तो भएर हो, उता टोकियोतिर त अहिले नै पुगिसक्यो अरे 10,000 जति त। चामल खान अहिले त झन् अलि पाउन नि थाल्यो कि, महँगै भए पनि। यही 2-3 महिना कि 3-4 महिना अगाडि त आम्मामा त्यो चामलको सेक्सन त पुरै खाली के, जतिमै किन्छु भने नि चामलै नपाउने के। अनि त्यो एक्लै बस्ने साथीहरू त झन् चामलै नपाएर होइन त्यो कप नुडल्स खाँदै बसेको के कति दिन। बिहानै गयो भने चाहिँ चामलको सेक्सन अलिअलि चामल हुने रे, अनि दिउँसोतिर बेलुकातिर त पुरै खाली के। त्यही ठ्याक्कै त्यो प्राइस बढ्छ भन्ने थाहा पाएपछि चाहिँ सब जापानिजहरूले चाहिँ सब स्टकमा किनेर राखेको कि। तनाव भइदिरहेको त्यो बेलामा त। धन्न म चाहिँ यताउति गाडीमा होइन खोज्या खोज्याइ गरेर अनि बेला बेलामा पाइरहेको थियो। सबभन्दा महँगो चाहिँ त्यही मैले पनि त्यही हो 3500को 5 किलो चाहिँ लिएर आएको थिएँ। अहिले चाहिँ 3000मा 5 किलो लिएर आइरहेको छु। त्यही हो गाइस, जापानको लेटेस्ट इन्फर्मेसन भनेको चाहिँ होइन, प्राइसहरू दह्रो बढिरहेछ। झन् यस्तो दामी त्यहाँभित्र सब देखाइदिउँ भनेको अब सबै चिज देखाउन पाइएन है। बुढी आएर पुरै उ गरिदिइरहेको, आफैलाई नि अनि लाज लाग्यो यार, बनाइरहेको बेलामा आएर नबना भनेपछि होइन। त्यही भएर बनाउन हुँदैन पब्लिक प्लेसमा चाहिँ। यही हो, अब यसो गाडीतिर बनाउने बरु पार्कहरूतिर यताउति बाटोतिर चाहिँ हुन्छ, सुपर मार्केटहरूतिर चाहिँ खासै बनाउनै नपाउने के। पब्लिक राइट्स हुन्छ नि त फेरि, त्यो अरूहरूको भिडियो आउँछ नि त त्यहाँनिर सामान किन्न आएको मान्छेहरूको। अहिले पनि म यसो सुपा नै जाँदै हो, हल्का सामान किन्नु थियो होइन। त्यहाँनिर पनि यसो अलिअलि फोटोसोटो छोटो छोटो भिडियो चाहिँ खिचौँला, बोल्दै चाहिँ होइन, हल्का फुल्का मात्रै। रक्सीको प्राइसहरू नि आम्मामा अहिले त अब त्यो ब्ल्याक लेभलहरू पनि होइन लगभग कति भने 3000 बढी भइसक्यो यार, 700 एमएलको के। नेपालमा भन्दा त धेरै सस्तो है, नेपालमा त ब्ल्याक लेभलको अहिले 10,000 जति नि बढी होला, थाहा छैन मलाई चाहिँ, लगभग त्यति थियो। जेडीको चाहिँ म जाँदाखेरि 8 कि 9 हजार थियो 1 लिटरको, यहाँ चाहिँ 1 लिटरको खासै पाइँदैन क्या धेरै जसो, जहाँ पनि यही 700 एमएलको हुन्छ। 700 एमएलको मैले फुकुओकामा हुँदाखेरि ब्ल्याक लेभलहरू लगभग 2200 2300 थियो। अहिले ठ्याक्कै 1000 रुपियाँ बढी भइसक्यो। अहिले कति वर्ष भयो भने 3 वर्ष 4 वर्षमा 1000 रुपियाँ बढी भइसक्यो। दर बढेको हो नि त्यो भनेको नि। अबको 3-4 मा त डबलै जस्तै हुने बेर छैन अनि। ल त्यही हो गाइज कुरा चाहिँ होइन, पछि फेरि भ्लगहरू बनाउँछु। अनि अहिलेको लागि पनि ल जय नेपाल,